Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल शिक्षक महासंघ लगायत विभिन्न शिक्षासँग सम्बन्धित नागरिक समाज, विद्यार्थी, अभिभावक यी सबैको एउटै चासो अहिले नेपालमा केलाएको छ भने नेपालको शिक्षा क्षेत्र कहीँ तहस नहस हुन्छ कि? अब आफ्ना शिक्षक, यसैगरी शिक्षा क्षेत्र, सम्पूर्ण राजनीतिक दल, यहाँका नागरिक समाज, सर्वसाधारण सबैको चिन्ता र चासोको विषय पनि नेपालको शिक्षामा केन्द्रित भएको छ। र शिक्षक महासंघले आफ्नो आन्दोलनलाई तेस्रो हप्ता सम्पन्न गरेर चौथो हप्तामा प्रवेश गराएको छ र आज 22औं दिन पुरा भएको छ। र शिक्षक महासंघको यो आन्दोलन उत्कर्षमा पुगेको बेला सरकार भने शिक्षक महासंघसँग वार्ता गरेर समस्याको समाधान गर्नुको साटो उल्टो आफ्नो एकतर्फी रूपमा अगाडि बढ्ने गरेको त्यो देखिन्छ। यसैबीच कक्षा 12 को परीक्षा पनि सर्ने कुरा आएको छ र आज नयाँ तालिका सार्वजनिक हुँदैछ र यो बीचमा शिक्षक महासंघले आफ्नो आन्दोलनलाई कसरी अगाडि बढाउँछ र सरकार र शिक्षक महासंघका बीचमा कसरी सहमतिको वातावरण बन्छ, मूलत त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति लामो समयदेखि आन्दोलन गरिरहनुभएकी नेपाल शिक्षक महासंघकी सहअध्यक्ष एवं शिक्षक आन्दोलन परिचालन कमिटीको संयोजक नानी मैया पराजुली हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
अब तपाईँहरूको यो आन्दोलन तेस्रो हप्ता पुरा गरेर चौथो हप्तामा प्रवेश गरेको छ। आज 22औं दिन। यो बीचमा थुप्रै पटक तपाईँहरूको वार्ता भएको पनि हामीले देख्यौँ। प्रधानमन्त्रीसँग पनि तपाईँहरू बस्नुभयो, सभामुखसँग बस्नुभयो, शिक्षा मन्त्रीले त राजीनामै गरिसक्नुभयो। स्थिति यो बनेको छ। अब तपाईँहरूको आन्दोलन दिन प्रतिदिन चर्किँदै गएको छ, थाक्नु भएको छैन? कहिलेसम्म आन्दोलन गर्ने म्याडम?
होइन, हामी थाकेका छैनौँ। हामी एउटा जुन लक्ष्यका साथ आएका छौँ, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले विगतमा 75मा, 78मा र 80मा नेपाल सरकारसँग सहमति गरेका छ। त्यो सहमति अनुरूप विद्यालय शिक्षा विधेयकमा संशोधन प्रस्ताव गएको छ र त्यो संशोधन प्रस्तावलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गराउनको लागि जुन हामीले विगतमा भएको सहमति पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने हामीले एउटै मात्र एजेन्डा लिएर अहिले हामी आन्दोलनको मोर्चामा छौँ।
तपाईँहरूको अहिलेसम्म सहमति नहुनुको कारण के हो?
अब यस्तो छ, हामीले विगतमा पनि सहमति गऱ्यौँ। अब त्यसलाई एउटा विद्यालय शिक्षा विधेयक हाम्रो लक्ष्य भनेको के हो भने त्यो छुट्टा छुट्टै माग मुद्दाहरूमा सहमति छैन। हामीले शिक्षा ऐन मागिरहेका छौँ अहिले। अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको संविधान 2072 को घोषणा भएको पनि आज 10 वर्ष बितिसक्यो। तर शिक्षा क्षेत्र चाहिँ 28 सालको शिक्षा ऐनलाई टालटुल गरेर 9चोटि टालटुल गरेर यो शिक्षा क्षेत्र चलाइराखिएको छ। अहिले शिक्षा क्षेत्रमा विभिन्न समस्याहरू थुप्रिएका छन्, समस्याग्रस्त छ, शिक्षा क्षेत्र लथालिङ्ग छ र यो राष्ट्रको समग्र शिक्षा प्रणालीको सुधारको लागि यो शिक्षा ऐन अपरिहार्य छ। पहिला यसको प्राप्ति नेपाल शिक्षक महासङ्घले गर्नुपर्छ भन्ने सोचका साथ हामी अहिले आन्दोलनमा आएका हौँ।
यो विद्यालय शिक्षा ऐन जारी नहुनुको पछाडिको प्रमुख बाधक को हो?
अब यस्तो छ, हामीले त के बुझेका छौँ भने 78मा सहमति गर्दा पनि एउटा सरकार थियो, 75मा सहमति गर्दा तत्कालीन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो 75मा, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। उहाँहरू हुँदै गर्दा हामीले 30 बुँदे सहमति गरे हो र फेरि त्यो सहमतिको कुरा त्यति बेला गरेको सहमति पनि कार्यान्वयन भएन। 78मा अहिले यति बेला सत्ता गठबन्धनका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र देवेन्द्र पौडेल चाहिँ शिक्षा मन्त्री भएको बेलामा 78मा पनि सहमति गऱ्यौँ र 80मा पनि हामीले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, अशोक राई चाहिँ शिक्षा मन्त्री भएको बेलामा तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको संयुक्तमा 5-5 जना मन्त्री 5-5 जना सचिवको उपस्थितिमा हामीले 2080 को सम्झौता गरे हो। अब यो के छ त भन्दा हामीले बुझेको सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो भन्ने बुझ्छौँ हामीले। अब एउटा सरकार त थायी सरकार छैन नेपालमा। तर एउटा सरकारसँग गरेको सहमति अर्कोले पुरा गर्नुपर्ने, अर्कोसँग गरेको सहमति अर्कोले पुरा गर्नुपर्ने, त्यो त हो अवस्था। तर हामीले त के भयो त भन्दा यो विद्यालय शिक्षा ऐन, शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्र सञ्चालन गर्ने कानुन राज्यले नै बनाउनु पर्ने हो, यो त राज्यको दायित्व हो।
तपाईँहरूका माग पुरा गराउनको निम्ति प्रधानमन्त्री केपी शर्मा ओली कतिको लचक, कतिको उदार अथवा अनुदार के देखिनु भएको छ?
अब यस्तो छ, अहिले हामी आज हिजो 21औं दिन हाम्रो सडकमा हामी छौँ, आज 22औं दिन हो। फेरि यो आन्दोलन सडक केन्द्रित चाहिँ आज 22औं दिन हो, तर हामी यो 2081 को पनि माघको 20 गतेबाट हामी निरन्तर आन्दोलनमा छौँ। नेपाल शिक्षक महासङ्घ 20 गतेबाट प्रचारात्मक आन्दोलन गऱ्यौँ र त्यसपछि पहिलो चरणको आन्दोलन फागुनको 24 गते काठमाडौँ केन्द्रित प्रतिनिधिमूलक हामीले चाहिँ जुलुस र विरोध सभा गरेको हो र दोस्रो चरणको आन्दोलनको क्रममा छौँ हामी अहिले। र हामीले के भनेका थियौँ भने त्यो विद्यालय शिक्षा विधेयक गत 2080 को मङ्सिर महिनामा संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिकोमा परामर्शमा थियो। परामर्शमा रहँदै गर्दा हामीले के भनेका थियौँ भने नेपाल सरकारका अहिले पार्टीका शीर्ष नेताहरू, प्रमुख सचेतकज्यूहरू, विषयगत समितिको सभापति मान्यज्यूहरूसँग एउटा सानो उपसमिति बनाएर यो चाहिँ छिटो टुङ्गाइदिनु पर्यो। किनभने अब यो विभिन्न अनेकौँ प्रकारका शिक्षकहरू शिक्षा क्षेत्रमा यो राज्यले जन्माएको छ। कतिपय चाहिँ 17-18 वर्ष पढाएका टिचरहरू उमेरको हदले चाहिँ अब चाहिँ रित्तो हात आँखाभरि चाहिँ आँसु लिएर निस्कनु पर्ने अवस्था छ। सरदरमा दिनको चाहिँ 10-12 जना शिक्षकहरू आँखाभरि आँसु लिएर रुँदै निस्कनुपर्ने अवस्था छ। त्यसैले हामीले नेपाल सरकारसँग के सहमति गरेका छौँ भने जो शिक्षकहरूलाई एउटा चाहिँ दरबन्दीमा रूपान्तर, थायित्वको प्रक्रियामा जान नसक्ने र जान नचाहनेहरूलाई गोल्डन ह्यान्डसेक दिएर बिदाई गर्ने भन्ने पनि त्यहाँ सहमति छ।
ठिक छ, तपाईँहरूका मागहरू बुझियो, तर यसको निम्ति त सरकारले लचकता देखाएको छ, संसदको अधिवेशन आह्वान भएको छ, तपाईँहरूलाई आश्वासन दिएको छ।
त्यसैले
अब अहिलेको अहिले त गाह्रो होला नि म्याडम।
होइन, मैले जोड्न खोजेको के हो भने यो विद्यालय शिक्षा विधेयकको प्रक्रिया धेरै अगाडि बढेको छ होइन। जब मङ्सिर 2080 मङ्सिरमा चाहिँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको विद्यालय शिक्षा विधेयक 152 जनाभन्दा बढी सांसदज्यूहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। उहाँहरूको दफावार छलफल पनि सिद्धिया छ। हामी सरोकारवालाहरूलाई बोलाएर पनि छलफल भएको छ। प्रदेशबाट पनि उहाँहरूले सुझाव ल्याउनु भएको छ। अहिले फेरि हाम्रो आन्दोलनकै क्रममा एउटा उपसमिति पनि बनेको छ। चैतको चाहिँ 8 गते माननीय छविलाल विश्वकर्माज्यूको चाहिँ संयोजकत्वमा एउटा उपसमिति पनि बनेको छ। अब उपसमितिले 8 गते चैतको 8 गते उपसमिति बन्यो, त्यति बेला हामी रिले अनसनमा थियौँ र उपसमिति बनिसकेपछि 19 गतेबाट उपसमितिले काम गरेको छ र अहिले हामी सडकमा आइसके पछाडि उपसमितिले तीव्र रूपमा काम गरिराख्नु भएको छ। हामीले त्यो बुझेका छौँ। मलाई लाग्छ अब
त्यही त, त्यो विधेयक संसदमा त जानु पर्यो नि,
जानु पर्यो। अब मैले त्यसमा कसरी जोड्न खोजेँ भने उपसमितिले तीव्र रूपमा काम भइरहेछ। हामीलाई जहाँसम्म लाग्छ 120 दफा जति उहाँहरू पुगिसक्नु भएको छ। अब 163 दफा हो। अब उपसमितिले चाहिँ त्यसलाई चाहिँ काम सकाइदिएर समितिले प्रक्रिया पुरा गरिदिएर त्यसपछि संसदमा टेबल हुने कुरामा हामीले उपसमितिमा पनि भेटेका छौँ, छलफल गरेका छौँ। समितिको सभापतिज्यू पनि सकारात्मक हुनुहुन्छ, उहाँले 11 गतेसम्म सक्छु पनि भन्नुभएको छ। र अब सभामुखज्यूले पनि के भन्नुभएको छ भने 12 गते संसदको चाहिँ बर्खे अधिवेशन सुरु हो, त्यो दिनमा उद्घाटन हो। त्यो उद्घाटनकै दिनमा पनि विद्यालय शिक्षा विधेयक चाहिँ टेबल गर्ने कुरामा कानुनी व्यवधान पर्दैन। 12 गते टेबल भयो भने 13 गते म चाहिँ त्यसलाई पास गर्न सक्छु उहाँले पनि भन्नुभएको छ। तर अहिले हामीलाई चाहिँ के भएको छ भने भेट्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ, उहाँले पनि यो ऐन जारी गर्ने तपाईँले जायज माग लिएर सडकमा आउनु भएको छ, यो ऐन जारी गर्ने कुरामा म चाहिँ सत्ता गठबन्धनको सभापति शेरबहादुर देउवासँग छलफल गर्छु र शिक्षा मन्त्रीसँग छलफल गर्छु, विषयगत समिति उपसमितिका मान्यज्यूहरूसँग छलफल गर्छु र आवश्यक वातावरण बनाउँछु र तपाईँहरू मेरो सम्पर्कमा रहनुहोला भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो। तर अहिले पछिल्लो घटनाक्रमले चाहिँ के भएको छ त भन्दा अस्ति चाहिँ 8 गते चाहिँ मान्य शिक्षा मन्त्रीज्यूको चाहिँ राजीनामा भयो। अब हिजो आउँदा शिक्षकहरूको उपस्थिति बिना शिक्षकलाई बाइपास गरेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ परीक्षा सञ्चालन गर्ने भन्ने चाहिँ नोटिस बिहान निस्क्यो होइन। त्यसले चाहिँ के भएको छ त भन्दा हामीलाई थप सशङ्कित र एउटा आक्रोशित चाहिँ बनाएको छ। हामी अब अहिले के छ त भन्दा
होइन? अब कक्षा 12 को परीक्षा गर्ने त शिक्षक महासङ्घले होइन नि त, यो त सरकारले राष्ट्रिय परीक्षा बोर्डले गर्ने हो नि।
अनि ठिक छ, हामीले राष्ट्रिय परीक्षा बोर्डले गर्ने हो। त्यसमा पनि हामीले के भनेका थियौँ भने शिक्षक र शिक्षकहरूले जो केन्द्राध्यक्षको भूमिकामा हामी रहँदैनौँ, निरीक्षकको भूमिकामा रहँदैनौँ, हजुरहरूले चाहिँ परीक्षा चलाउनुहोस् भनेर हामीले त रोक्न खोजेको होइन। हामी आन्दोलनमा छौँ, हामीले सहयोग गर्न सक्दैनौँ।
तपाईँहरूले त उर्दी नै जारी गर्नुभयो नि, आफू पनि सहभागी नहुने, अरूलाई पनि सहभागी हुन नदिने। तपाईँहरूले देशभरका शिक्षकसहित कर्मचारीहरू, विद्यालयसँग सम्बन्धित सम्पूर्ण स्टाफहरू जो हुन् काठमाडौँ बोलाउनु भएको छ।
अनि एकदम त्यो त के हो भने मैले अहिले जोडिसकेको छु, यो राज्यले यो संसदको व्यवस्थापिकाको पहिलो काम भनेको ऐन कानुन बनाउने हो। संविधान जारी भएको 3 वर्षभित्रमा सबै ऐन कानुन बनाइसक्नुपर्ने भन्ने छ। हामीले उहाँहरूले नै त्यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मा यो राज्यको हो। तर हामी सरकार
यसो हुन सक्दैन म्याम। जस्तो तपाईँहरूको आन्दोलन पनि जारी रहन्छ, सरकारलाई दबाब दिइरहने, विधेयकको ऐनको माग गरिरहने, काम त रोक्नु भएन नि। हेर्नुहोस् न, विद्यालयमा भर्ना अभियान छैन, सम्पूर्ण विद्यार्थीहरू निजी विद्यालयमा भर्ना हुँदैछन्। अब 12 कक्षाको परीक्षा तपाईँले देखिहाल्नुभयो, 11 गतेबाट सुरु हुने भनेको थियो, अब त्यसको अर्को तालिका आउँदैछ, सम्भवतः 21 गते भनिएको छ। अब ती विद्यार्थीहरूको पनि भविष्य चौपट। यो त सामुदायिक शिक्षा, विद्यालय शिक्षा, सरकारी जो हो त्यो त तहस नहस हुने भयो। काम पनि सँगसँगै गर्ने, आन्दोलन पनि सँगसँगै लैजाने, यसरी अगाडि बढ्न सकिँदैन थियो।
अब यस्तो थियो, हामीले त के सोचेका थियौँ भने अहिलेको यो गणतान्त्रिक मुलुकमा हामी 5-7 दिनभन्दा यो सडकमा बस्नु पर्दैन होला भन्ने हामीले सोचेका थियौँ। तर हामी 17औँ दिनमा बल्ल हामीले प्रधानमन्त्रीज्यूलाई भेट्यौँ। त्योभन्दा अगाडि सरकार चाहिँ बेखबर, बेवास्ता, शिक्षकलाई चाहिँ सडकबाटै थकाएर थर्काएर लुरु लुरु घर फर्काउने योजनाका साथ यो राज्य लाग्यो। दमनकारी शैलीमा चाहिँ उत्रिसके पछाडि यो आन्दोलन भनेको त हाम्रो रहर होइन त, बाध्यता हो। त्यसैले यो राज्यले हामीलाई बाध्य गरायो हामी सडकमा बस्नलाई। र हामीले सोचेका थियौँ यो त अहिले त
17औँ दिनपछि त तपाईँहरूको भेट भयो त, प्रधानमन्त्रीसँग पनि भयो, सभामुखसँग पनि भयो।
हो भेट भयो, तर त्यसको विश्वासिलो वातावरण, ऐन आउने वातावरण त उहाँहरूले बनाउनु पर्यो नि त। तर हामीलाई विश्वास लागेन।
न अघि भन्नु भएन, बर्खे अधिवेशन बोलाइसक्यो, विधेयक यसरी अगाडि बढ्छ भनेर त आश्वासन दिएको रहेछ नि,
होइन, ठिक छ त्यो गर्नुभयो, तर त्यो पायौँ हामीले। उहाँहरूले चाहिँ यो शिक्षककै ऐन जारी गर्नको लागि बर्खे अधिवेशन चाहिँ अगाडि सारिएको हो भन्ने कुरा नै हामीले थाहा पायौँ। तर फेरि सरकारको जिम्मेवार पदमा रहने व्यक्तिहरूबाट उहाँहरूको अभिव्यक्तिले के भयो भने यो अहिलेको बर्खे अधिवेशन भनेको बजेटमा केन्द्रित हुने हो र यो चाहिँ ऐन जारी गर्ने चाहिँ होइन, सभामुखले बोल्नुभयो।
सभामुखबाटै त्यो कुरा आएको छ।
अनि त्यसपछि शिक्षाका मुद्दाहरू हल गर्न सकिँदैन, जस्तो अहिले शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो। शिक्षा मन्त्रीज्यू असाध्यै गम्भीर हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, शिक्षकलाई घर पठाउनुपर्छ, उहाँहरूलाई धेरै दिन सडकमा राख्नु हुँदैन भनेर उहाँले जुन एउटा चाहिँ 7वटा बुँदा क्याबिनेटले हल गर्न सक्ने बुँदाहरू, हुन त हामी नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले 15वटा बुँदा लगाएका थियौँ, तर चाहिँ शिक्षा मन्त्रालयले पनि 7वटा बुँदा हल गर्न सकिने भनेर एउटा उहाँले चाहिँ अब डिजाइन गर्नुभयो। ठिक छ, उहाँहरूले शर्त हामीलाई के राख्नु भएको थियो भने यो क्याबिनेटमा लैजान्छौँ, तपाईँलाई आन्दोलन फिर्ता लिने भनेर चाहिँ हस्ताक्षर गर्नुहोस् भन्नुभएको थियो। हामीले सहमत जनाएनौँ, किनभने हामी 75मा पनि हामी ठगियौँ, सहमति गऱ्यौँ।
विद्या भट्टराईले बनाएका ती 7वटा बुँदामा तपाईँहरूको सहमति थिएन?
होइन, यसो थियो, हामीले धेरै अपेक्षा गरेका थियौँ, उहाँहरूले यतिभन्दा लान सकिन्न भन्नुभयो। लान सकिन्न भनेपछि ल ठिक छ, त्यति भने पनि लग्नुहोस्, तर त्यो लगिसकेपछि क्याबिनेटले हल भइसके पछाडि अब आन्दोलनको मोडालिटी कसरी जाने त भनेर एउटा थप एजेन्डा बन्न सक्छ, हामी त्यो चाहिँ छलफल गर्न सक्छौँ भन्ने कुरा पनि हामीले उहाँलाई भनेका थियौँ। अब उहाँहरूले चाहिँ एउटा के गर्नुभएको थियो भने योजनागत रूपमा यति लैजाने र शिक्षकलाई चाहिँ के गर्ने त भन्दा हामीले चाहिँ आन्दोलन रोक्ने ठाउँमा पुर्याएर उहाँहरूलाई फिर्ता गराउने भन्ने योजना थियो। तर हामी त धेरैचोटि हामी चाहिँ ढाँटियौँ, धेरैचोटि धोका खायौँ र यसपटकको आन्दोलन भनेको निर्णायक आन्दोलन हो।
ऐन बिना नजाने
हामीले त नारा नै लिएर छौँ कि जितिन्छ कि बितिन्छ।
अध्यादेश, अब ठिक छ, संसदको अधिवेशन त आइसक्यो, योभन्दा अगाडि अध्यादेशबाट पनि गर्न सकिन्थ्यो।
आइसक्यो होइन, हामीले अध्यादेशबाट पनि सकिन्थ्यो। उहाँहरू तिनजना जो कि अहिले सत्ता गठबन्धनको सम्माननीय प्रधानमन्त्रीज्यू, अब चाहिँ नेपाली काङ्ग्रेसको सभापतिज्यू र प्रतिपक्षको चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यू र साथमा चाहिँ सभामुखज्यू, उहाँहरू चारजनाको डिसिजन भयो भने जुनसुकै उपायबाट पनि आउँछ। हामीले अस्ति भर्खर त 5-5वटा चाहिँ अध्यादेश पास गरेको नजिर त छ त। उहाँहरूले चाहनुभयो भने, उहाँहरूसँग इच्छा शक्ति भयो भने यहाँ कानुन पनि चाहिँदैन, हामीले बुझिरहेछौँ।
तर यो आर्थिक भार पर्ने भयो राज्यलाई, यो बजेट भएन, पैसा भएन, तपाईँहरूका माग पुरा गर्दाखेरि त राज्यले आर्थिक भार बेहोर्नु पर्यो।
हजुर,
अर्थ मन्त्रालय, अर्थमन्त्रीको कुरा पनि त त्यस्तै आएको छ। राज्यको त्यो मर्का चाहिँ बुझिदिनु पर्दैन?
अब यस्तो छ, अब यो शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। अब शिक्षालाई यो राज्यले प्राथमिकतामा नराखेको चाहिँ पुष्टि बल्ल भएको छ क्या। सडकमा आज 22 दिन आइपुग्दा यो राज्यले शिक्षालाई चाहिँ प्राथमिकतामा नराखेको पुष्टि अहिले आम नेपाली जनताले चाहिँ बुझिराख्नु भएको छ क्या। शिक्षा क्षेत्र ध्वस्त भयो भने उहाँहरूले अन्य पूर्वाधारको विकास गरेर त्यो राष्ट्र चाहिँ समृद्ध बन्दैन। हाम्रो ठाउँमा नेपालको समय
शिक्षा क्षेत्र ध्वस्त हुन्छ कि म्याम? यो सरकारी विद्यालय, सामुदायिक विद्यालयको शिक्षा ध्वस्त हुने हो। निजीहरूलाई त अहिले गोल्डन अपर्च्युनिटी छ।
होइन, त्यो त हामीले बुझिरहेछौँ।
निजीमा भटाभट भर्ना भएका छन्, विद्यार्थी त्यहीँ गएका छन्, पढाइ भएका छन्।
अब अहिले
यहाँ त गरिब निमुखा जो निजीमा पढ्न सक्दैनन् उनीहरूलाई मर्का पर्यो।
होइन, हामीले त के बुझ्यो भने अहिलेको विद्यालय शिक्षा ऐन जारी गर्दै गर्दा त्यो संविधानको धारा 31 मा आधारभूत तह अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क भन्ने छ। हामीले त्यही संविधानमा भएको चाहिँ कार्यान्वयन भइदिएको भए पनि गाउँमा दूरदराजमा बस्ने चाहिँ जो गरिबका छोरछोरीहरूले पैसा तिरेर पढ्नुपर्ने अवस्था पनि त छ त। अहिले त पैसा नतिरिकन पढ्न पाउनु पर्थ्यो नि त, जो कि 9-12 पनि त निःशुल्क भनेको छ त संविधानमा, अहिले पैसा तिरेर पढ्नुपर्ने अवस्था छ। त्यसैले त्यो चाहिँ के भयो त भन्दा अहिले निजी विद्यालयहरू त हामीले देखेका छौँ। अहिले अब चाहिँ सरकारको जिम्मेवार पदमा रहनु हुनेहरूले पनि निजी विद्यालयप्रतिको मोह, उहाँहरूको बोली होइन, सार्वजनिक शिक्षालाई चाहिँ एउटा लक्षित गरेर चाहिँ सार्वजनिक विद्यालय र शिक्षकमाथि लक्षित गरेर अपमानित शब्दहरू, अमर्यादित शब्दहरू प्रयोग गर्ने, हतोत्साही बनाउने, मनोबल घटाउने र निजी विद्यालयले चाहिँ प्रोत्साहन गर्ने गरेको पनि हामीले बुझेका छौँ।
यो आन्दोलनले त निजी विद्यालयलाई पनि फाइदा भयो एउटा त्यो, दोस्रो तपाईँहरूमाथि पनि आरोप लागेको छ। अब आफ्ना छोराछोरीहरूलाई पनि बोर्डिङमा पढाउने, आफू चाहिँ सरकारी विद्यालयको टिचर भएर आन्दोलन गर्ने। अर्को पटक कतिपय अहिले आएका शिक्षकहरूका निजी विद्यालय पनि छन्, उनीहरू आफै निजी विद्यालयका सञ्चालक हुन्।
अब यसो छ, यसको अहिलेको जड भने चाहिँ के हो भने शिक्षाको कानुन नै बनेन, जसले जे मन लाग्छ त्यही गरिरहेको छ। मैले त होइन भने दोष चाहिँ सबै शिक्षकहरूमाथि। अहिले सरकारमा रहनुहुने, जिम्मेवार पदमा रहनुहुनेले पनि त्यो निजी विद्यालयको उहाँहरू फाउन्डर पनि हुनुहुन्छ, हामीले बुझ्छौँ। तर त्यो त यो अहिले त के त भन्दा शिक्षक कर्मचारीहरूलाई दोष लगाइएको छ। हामी त विद्यार्थीप्रति पनि जिम्मेवार छौँ, अभिभावकप्रति पनि जिम्मेवार छौँ। अहिलेको आन्दोलनको मोरालिटी हजुरहरूले पनि हेरिराख्नु भएको छ। हामीले त एसई परीक्षालाई पनि अवरोध नहुने गरी विद्यालयका वार्षिक परीक्षाहरूलाई पनि दिने गरेर प्रतिनिधिमूलक चरणबद्ध तरिकाले चाहिँ बिचमा माघ 20 गतेबाट चैत 20 गतेको बिचमा ग्यापमा त्यति बेला चाहिँ हामीले आन्दोलन सुरु गर्दा हिउँदे अधिवेशन सुरु पनि भएको थिएन। हामीले आन्दोलन गरेपछि नै हिउँदे अधिवेशन सुरु भयो। हाम्रै आन्दोलनको बिचबाट अधिवेशन अन्त भएको छ। हामीले त त्यो बिचको 2 महिनाको समयमा पढाइलाई डिस्टर्ब नहुने गरी र शैक्षिक सत्र सुरु भनेको पनि अहिले वैशाखको आज हामी 10 गते छौँ। अब भर्ना 2 गतेबाट सुरु हुने हो, 15 गतेबाट नियमित पढाइ हुने हो, होइन? हामी यो बिचको पिरियड त के त भन्दा पढाइलाई डिस्टर्ब नहुने गरेर हामी चाहिँ आन्दोलन सुरुवात गर्छौँ।
विद्यार्थीहरू त निजीतर्फ गइसक्छन् नि, अभिभावक कुरेर बस्दैन।
अब यस्तो छ, सबै
तपाईँहरूको आन्दोलन त अनिश्चित छ नि, 15 गतेभित्र आन्दोलन सकिन्छ भन्ने त केही ग्यारेन्टी छैन नि।
यस्तो हो होइन, सबै विद्यार्थी निजीमा गएर पढाउन सक्नुहुन्छ, अभिभावकले पढ्न सक्नुहुन्छ भन्ने पनि छैन, होइन?
सङ्ख्या घट्यो नि त म्याम, बाध्यता हो नि।
हामीले यस्तो छ, यसमा पनि के छ भने अहिले जुन किसिमको चाहिँ हामीलाई भाष्य प्रयोग गरिएको छ, लान्छना लगाइएको छ, अहिले त हामीले त मेन कानुन चाहिन्छ भनेका छौँ। हाम्रो त के हो भने सरकारी सेवा सुविधा खाने जति पनि हुनुहुन्छ, टिचरले सरकारी विद्यालयमा नपढाउने निजी विद्यालयमा पढाउनुपर्छ हामी भन्दैनौँ, तर सरकारी सेवा सुविधा खाने सबैले सार्वजनिक विद्यालयमा चाहिँ आफ्नो बच्चा पढाउनुपर्छ भनौँ त यो सार्वजनिक शिक्षा त आइहाल्छ त्यहाँ,
यहाँ आन्दोलनमा आएका सबै शिक्षक शिक्षिकाहरूका छोराछोरी सरकारी विद्यालयमा पढ्छन्, आफ्नै बोर्डिङ छन्।
होइन? एउटा होला, एकाधमा कसैको होला, सरकार सञ्चालकहरूकै अथवा सरकारको चाहिँ जिम्मेवार पदमा बस्नेहरूले नै अब प्राथमिकतामा चाहिँ सार्वजनिक विद्यालय नपर्ने अनि निजी विद्यालय पर्ने, उहाँहरूको अभिव्यक्ति त्यसरी आउने, होइन? एउटा कानुन बनाउन सरकारवालाहरू सडकमा 21औँ दिनसम्म बस्नुपर्ने, आफैमाथि शासित गर्ने कानुन बनाइदेऊ भन्दा राज्य दमन गर्न खोज्ने। अनि यो कानुन नभएको देशमा त्यो कानुन त सबैले पालना गर्नु पर्ला त।
प्रश्न त यतिसम्म आएको छ, प्रधानमन्त्रीज्यूकै प्रश्न हो, 52% फेल भएका विद्यार्थीहरूको जिम्मा कसले लिने?
अब यस्तो छ, म त त्यो प्रश्न उहाँलाई नै सोधिदिनुपर्छ भन्ने लाग्छ कि आज संविधान जारी भएको 10-10 वर्षसम्म शिक्षा सञ्चालन गर्ने कानुन बनाउन उहाँहरू नसक्ने होइन। अनि त्यस पछाडि सार्वजनिक विद्यालयका चाहिँ लागि हामीले पनि त त्यो हाम्रो मागमा छ नि त, शिक्षाप्रति लगानी बढाइदिउँ, त्यहाँ साधन स्रोत चाहिएला होइन।
नै शिक्षकहरूको तलब बढाएपछि, अस्थायी शिक्षकहरूलाई थाहै गरेपछि, ज्यालादारीहरूलाई थाहै गरेपछि होइन, अनि 52% जो विद्यार्थी फेल भएका छन् त्यो चाहिँ 100% नतिजामा जान्छ।
होइन, त्यस्तो नि होइन। हामीले भन्न खोजेको यो अनेकौँ प्रकारको शिक्षकहरू थुपारेको नेपाल शिक्षक महासङ्घले त होइन नि त, यो राज्यले अनेकौँ प्रकारका शिक्षक थुपार्ने कुन राष्ट्रमा हुन्छ राहत शिक्षक भनेर? आज चाहिँ 20औँ वर्ष 30औँ वर्ष चाहिँ शिक्षक पनि राहत हुन्छ होइन? राहत भनेर शिक्षक राखिया छ, अनेकौँ थरीका शिक्षक भर्ना गर्ने, एउटै विद्यालयमा त्यो अनेकौँ प्रकारका शिक्षक छन्, सेवा सुविधा नै अनेकौँ छ। अनि फेरि राज्यले के गरेको छ, त्यो विद्यालय अहिले के छ त भन्दा त्यो 0-12 को चाहिँ शिक्षाको व्यवस्थापन स्थानीय तहलाई भनेर छोडिदिएको छ। स्थानीय तहले चाहिँ 753 स्थानीय तहले 753 थरीका चाहिँ कार्यविधिहरू बनाएका छन्, आफू खुसी चाहिँ चलाएका छन्। र अहिले त हामीले होइन,
तपाईँहरू त फेरि यो स्थानीय तह अन्तर्गत बस्न मानिलिनु भएको छैन। फेरि
हामीले त के भनेका छौँ भने अहिले स्थानीय तहले राजनैतिक पूर्वाग्रही ढङ्गले कतिपय शिक्षकहरूलाई दुःख दिइराख्नु भएको छ होइन। म आफूलाई
तपाईँहरूले स्थानीय तहलाई हेप्नु भएको हो, नमानेको हो।
होइन, होइन यसो
यो स्थानीय तहका जनप्रतिनिधिहरू जो छन्, मेयर, उपमेयर, यी वडा अध्यक्ष, यिनीहरू चाहिँ हामीभन्दा अयोग्य छन्, यी पढे लेखेका पनि छैनन्, हामीले यिनको मातहतमा बस्नुपर्ने, यिनले राजनीतिक पूर्वाग्रह गरेर हाम्रो सरुवा बढुवा गर्ने, त्यो भएर तपाईँहरूलाई त्यो कुरा सही भएन।
त्यस्तो पनि होइन, यस्तो हो, स्थानीय तह भनेको सबै अब स्थानीय तहलाई अधिकार दियो अनुसूची 8 अनुसार भनेको छ।
त्यस्तो सोच हो नि त, होइन?
स्थानीय तहले हाम्रो अधिकार हो भन्नुभएको छ, कर्तव्य हो भन्ने उहाँले सम्झिनु भएको छैन। अब स्रोत र साधनकै हिसाबले सबै काठमाडौँ महानगरपालिका जस्तो त छैन त स्थानीय तह, दूर दराजका स्थानीय तहमा स्रोत साधन छैन। अनि फेरि के छ त भन्दा स्थानीय तहलाई अहिले चाहिँ यो सङ्घीय शिक्षा ऐन नभन्दा उहाँहरूले हामी नै सर्वसर्वा हो भन्नुभएको छ। मैले अहिले नै जोडेको छु, राजनीतिक पूर्वाग्रहीको आधारमा काहीँ यसो चाहिँ 7 किलोमा चाहिँ झगडा परेको आधारमा मैले यो शिक्षकलाई ठेगान लाउनुपर्छ भन्ने उहाँहरूले सोच्नु भएको छ। उहाँहरूको के छ अहिले हामीले देखिरहेछौँ।
त्यो त केन्द्रीय सत्ताले पनि, केन्द्रीय सरकारले पनि त्यो किसिमको भूमिका, त्यो सोच, त्यो व्यवहार त गर्न सक्छ।
अब यसो छ क्या, हामीले के खोजेका छौँ भने स्थानीय तहको कार्यशैलीका कारणले शिक्षकहरूले अहिले चाहिँ दुःख पाइराख्नु भएको छ। तराईतिरको सिराहा, सप्तरी, धनुषामा हेरौँ, 9-10 महिना राजनीति पूर्वाग्रहीको आधारमा टिचरले तलब पाएको छैन। एउटा चाहिँ जनप्रतिनिधिले टिचर लगेर चाहिँ इट्टा भट्टामा काम लागेको छ होइन, त्यो टिचरलाई पनि त सम्मान चाहिन्छ भने टिचर ऊ इट्टा भट्टामा काम गर्न लाएर काम गर्नुपर्ने। अनि फेरि के छ त भन्दा स्थानीय तहले अहिले जे गर्छ नि उसले त्यहाँ अनुगमन, नियमन, नियन्त्रण गर्ने संस्थै छैन। उहाँ स्थानीय तहले कारवाही गर्यो भने शिक्षा मन्त्रीज्यूको केही नलाग्ने रहेछ।
फेरि तपाईँहरूले त ट्रेड युनियन राइट पनि चाहियो भन्नुभएको रहेछ,
त्यो त संविधानमै उल्लेख गरिएको छ त।
होइन? शिक्षक महासङ्घ भइसकेपछि ट्रेड युनियन राइट किन चाहियो तपाईँहरूलाई?
अब यसो छ, त्यसमा पनि के छ भने
शिक्षकहरूलाई यो चाहिँ ट्रेड युनियन खोल्ने राइट अब हटाइँदैछ
होइन, ठिक छ, त्यो त एउटा कुरो के छ भने हामीले ऐनै खोजेका छौँ 2072 सालको संविधान अहिले जो जो चाहिँ सत्तामा हुनुहुन्छ, सत्ता बाहिर हुनुहुन्छ, उहाँहरूले नै लेखेको संविधान हो। त्यो संविधान कार्यान्वयन गराइदिनुहोस् भनेका छौँ क्या हामीले, होइन?
न, यो विधेयक मान्ने कि नमान्ने? ट्रेड युनियन राइट नहुने विधेयक मान्ने कि नमान्ने?
होइन, ट्रेड युनियन राइट त संविधानमा उल्लेख छ होइन, संविधानको धारा 54 होइन।
संशोधन हुन्छ, विधेयक अगाडि आइसक्यो।
त्यो त एउटा कुरो के छ, ठिक हामीले त के भने ट्रेड युनियन अधिकार, त्यसमा चाहिँ सौदाबाजी अधिकार गर्ने अधिकार चाहिँ चाहिन्छ। हामी पनि यो देशका नागरिक हौँ होइन, होइन त्यसलाई ठिक छ।
अनि शिक्षक महासङ्घ छ त म्याम तपाईँसँग? आज शिक्षक महासङ्घले यत्रो चाहिँ शक्ति देखाइरहेछ, अनि यहाँ काङ्ग्रेसको ट्रेड युनियन, एमालेको ट्रेड युनियन, माओवादीको ट्रेड युनियन, रासपाको, राप्रपाको, शिक्षकहरूकै राजनीति गर्ने राजनीतिका टुल्सहरू हुन्।
शिक्षक होइन, हामी त्यो पनि राजनीति भनेर हाम्रो चाहिँ पेसागत र शैक्षिक राजनीति हुन्छ, अरू अन्य राजनीति यो पार्टी ऊ पार्टी त्यो दल भन्ने हाम्रो राजनीति होइन। अहिले भनौँ न, अहिले हामी यो नेपाल शिक्षक महासङ्घभित्र हामी आबद्ध सम्बद्ध 15वटा घटक छौँ। हामीसँग एक मना एक एकता छ र भयो, हामी आज 17औँ दिनसम्म आएको छौँ।
तपाईँहरूकोमा त राजनीतिक दलका नेताहरूले खेल्न थालिसके। सुन्नु भएन प्रचण्डको भाषण, आन्दोलन नरोक्नुहोस् साथीहरू, अगाडि जानुहोस्, फ्युलिङ पेट्रोल हाल्दै हुनुहुन्छ।
त्यस्तो छैन। यसो होइन, एउटा होइन यसो हो, त्यो त आन्दोलनमा धेरै विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ समर्थन एकबद्धता आएको छ होइन। अब आन्दोलनमा आउँदै गर्दा उहाँले चाहिँ हामीलाई जुन किसिमको चाहिँ एउटा आश्वासन दिनुभयो होला, अर्कोले एउटा दिनुभएको छ होइन। हामी त उहाँहरूसँग सोधेर नेपाल शिक्षक महासङ्घले आन्दोलन सुरुवात गरे नि होइन, अब उहाँहरूसँगै सोधेर अन्त्य गर्ने पनि होइन। एउटा उहाँहरूको आफ्नो ठाउँबाट उहाँहरूको आफ्नो विचार दिनुभयो। मैले अहिले भनेको छु, गणतन्त्रमा उहाँहरू नै भन्नुहुन्छ, नेताजीहरूले भन्नुहुन्छ गणतन्त्रमा बोल्ने सुविधा दियौँ भन्नुभएको छ। त्यही सुविधा अनुसार हामी पनि आन्दोलनमा छौँ, त्यही सुविधा अनुसार उहाँहरूले पनि हामीलाई समर्थन गर्नुभएको छ, एकबद्धता दिनुभएको छ।
दलका नेताहरूले तपाईँहरूलाई उकासिरहेको, प्रयोग गरिरहेको त्यो महसुस भएको छैन?
त्यो चाहिँ लान्छना हो, लान्छना हो। हामीले नै बुझेका छौँ। यो अहिलेको यो गणतान्त्रिक मुलुक, गणतान्त्रिक चाहिँ राज्य सत्ता ल्याउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षकहरूको पनि भूमिका छ। हामीले पनि नजिकबाट हेरेका छौँ, नजिकबाट बुझेका छौँ, विश्लेषण गरेका छौँ। अनि भइसकेपछि हामी त एउटा बौद्धिक जमात हो नि, हामीसँग पनि एउटा विचार छ अथवा हामीले पनि चाहिँ बुझिराखेका छौँ। त्यसो भएर हामी कसैले उचाल्दा फुर्को भएर उचालिने अनि कसैले यो होइन भनेर निराश हुने हाम्रो चाहिँ जमात होइन।
अब यो कक्षा 12 को परीक्षामा तपाईँहरू सहभागी हुने कि नहुने?
कक्षा 12 को परीक्षामा यस्तो छ, 21 गते भनेर फेरि अर्को नोटिस आएको छ। हामीलाई त हामी चाहिँ मैले त हामीले त अहिले त मैले त गर्व गर्छु, म आन्दोलन परिचालन समितिको संयोजकको हिसाबले। हिजो त हामीलाई राज्यले तनाव गर्न खोज्यो भनेर असाध्यै मलाई पनि आक्रोशित बनाएको थियो होइन। त्यो 10 घन्टा नबित्दैमा उहाँहरूले चाहिँ त्यो निर्णयलाई चाहिँ बदर गर्नुभयो होइन। त्यसमा चाहिँ यो आन्दोलनकारीको तर्फबाट जित भयो भन्ने लाग्छ क्या, राज्यले दमन गर्न खोजेको थियो होइन। अब हामी त के छ भने त्यो चाहिँ 21 गते तोकिएको छ, त्योभन्दा अगाडि हाम्रा विगतमा भएको सहमति कार्यान्वयन हुने गरी ऐन जारी गरिदिनु पर्यो। हामीले त भनिरहेको छौँ पहिलेदेखि नै, ऐन जारी हो संसदबाट। 12 गते संसदको चाहिँ अधिवेशन छ, 13 गते 14 गते होइन, उहाँहरूले ऐन जारी गरिदिनु भयो भने हामी सडकबाटै चाहिँ नेपाल सरकारलाई धन्यवाद दिएर कर्मक्षेत्रमा फर्किन्छौँ भनेका छौँ, फर्किन्छौँ, रातारात जान्छौँ।
र 21 गतेको परीक्षामा सहभागी हुन्छौँ, सफल बनाउँछौँ।
परीक्षा हाम्रो माग मुद्दा हल भयो भने त्यहाँ पनि हामी सहभागी हुन्छौँ। अहिले जुन विद्यार्थीहरूको भर्ना छ, पढाइ छ, त्यो शैक्षिक क्षतिलाई हामी सार्वजनिक बिदाको दिनमा, शनिबारको दिनमा, बिहान बेलुका हामी सबै त्यो चाहिँ क्षतिलाई चाहिँ कभर गर्ने गरी हामी खट्छौँ, हामी लाग्छौँ र हामी विद्यार्थीप्रतिको दायित्व
तर यदि तपाईँहरूको माग अनुसार विधेयक अगाडि आएन भने तपाईँहरू 21 गतेको परीक्षा पनि सहभागी बन्नुहुन्न।
होइन। हामी त बसिरहन्छौँ, उहाँले जहिलेसम्म गर्नुहुन्न। हामीले चाहिँ अपेक्षा के गरेका छौँ भने अब 12 गतेसम्म, 12 गतेसम्म हाम्रो आन्दोलनको मोडालिटी यही रहन्छ। हामी अहिले आज चाहिँ हामीले 11 बजेबाट 2 बजेसम्म भनेका छौँ। हाम्रो स्पोर्ट चाहिँ माइतीघर मण्डलबाट बानेश्वरै हो, यही अनुसार हामी 12 गते जान्छौँ। अब 12 गते संसद उद्घाटन हुन्छ, हाम्रो चाहिँ मुद्दाले त्यहाँ प्रवेश पाउँछै पाउँदैन।
त्यो हेर्छौँ
त्यहाँ हेर्दाखेरि उद्घाटनको बेलामा 3 जना ठुला नेताहरूले पक्कै बोल्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा प्रचण्ड, उहाँहरूको अभिव्यक्ति कस्तो आउँछ। 13 गते माननीयज्यूहरूले चाहिँ त्यहाँ कसरी राख्नुहुन्छ होइन। यदि उहाँहरू त्यहाँ चाहिँ बजेटतिर मात्रै केन्द्रित हुनुभयो, हाम्रो चाहिँ विद्यालय शिक्षा ऐनले त्यहाँ प्रवेश पाएन भने हाम्रो मोडालिटी चेन्ज हुन्छ होइन।
के हुन्छ, कस्तो मोडालिटी।
हामी त के छौँ भन्दा मान्य सांसदज्यूहरू उहाँहरूले यति चाहिँ लाखौँ शिक्षक सडकमा बस्दै गर्दा उहाँहरूले हाम्रो मुद्दालाई कसरी हेर्नु भएको छ होइन? पहिलो प्राथमिकतामा पर्छ कि पर्दैन?
अनि मोडालिटी चेन्ज भनेको के? तपाईँहरू चाहिँ प्रधानमन्त्रीको राजीनामासम्म पुग्नुहुन्छ?
होइन, राजीनामाको कुरा अहिले हामीले मागेका छैनौँ। हाम्रो शिक्षा मन्त्रीको राजीनामा पनि हाम्रो सरकार विषय होइन। हामी त विद्यालय शिक्षा ऐन माग्न आएका हौँ र प्रधानमन्त्रीज्यूको राजीनामाको कुरा पनि हामीले राजीनामा माग्ने हामी पक्षमा छैनौँ।
होइन, माग पुरा नगरेपछि, तपाईँहरूका मागमा अनुदार भएपछि
र होइन, ठिक छ, त्यो त उहाँहरूको कुरो हो। प्रधानमन्त्रीज्यूकै अब चाहिँ उहाँले चाहिँ के सोच्नु पर्यो भने म राष्ट्रको प्रमुख हुँ होइन, यत्रा चाहिँ अभिभावक हुँ होइन, चाहिँ सडकमा चाहिँ यत्रो लाखौँ शिक्षक उक्लिरहेछ, माग पुरा गर्न सकिनँ भने म के गर्छु भन्ने कुरा उहाँको कुरा हो होइन। त्यसो भएर हामीले राजीनामाको कुरा हाम्रो समस्या हल हुँदैन। हामीलाई चाहेको चाहिँ हामीसँग भएका सहमति अनुरूप विद्यालय शिक्षा ऐन जारी हुनु पर्यो
त्यो मोडालिटी भन्नुभयो भने त्यो मोडालिटी कस्तो, त्यो मात्रै भनिदिनु।
होइन। यसो छ, अहिले हामी यसैमा जान्छौँ, हामी शान्तिपूर्ण छौँ, अनुशासित छौँ, मर्यादित छौँ, कसैसँग लक्षित छैन, हामी व्यक्तिसँग पनि लक्षित छैन, पार्टीसँग पनि लक्षित छैन। हामी असाध्यै आज 21औँ 22औँ दिनसम्म हाम्रो आन्दोलन हामीले चाहिँ राजनीतिक पार्टीहरूलाई पनि सबक सिकाउने खालको चाहिँ आन्दोलन गरेका छौँ भन्ने लाग्छ क्या, म घमण्डका साथ भन्छु।
शान्तिपूर्ण छ। अब माग पुरा भएन भने
तर यदि शिक्षा क्षेत्र प्राथमिकतामा परेन अथवा विद्यालय शिक्षा ऐन प्राथमिकतामा परेन भने हामी बाध्य भएर योभन्दा चाहिँ कडा आन्दोलनमा जान पर्ने अवस्था आउन सक्छ।
त्यो भने के हो भने कि मैले
हामीले त भनेका छौँ नि त, हामी के जितिन्छ कि बितिन्छ भनेका छौँ होइन।
कडा भने के?
यो राज्यले शिक्षकहरूको चाहिँ यो विद्यालय ऐन जारी गर्दा हामीले रगतै दिनुपर्ने पो हो कि, हामी मर्नै पर्ने पो हो कि होइन।
तपाईँहरू हिंसामा उत्रिने?
अहिलेसम्म त हामी शान्तिपूर्ण छौँ, शान्तिपूर्ण आन्दोलन आउँदै गर्दा
शान्तिपूर्ण आन्दोलन हिंसात्मक आन्दोलनमा परिणत हुन सक्छ।
होइन भोलि उहाँहरूले चाहनुभयो भने त हामी जो हामी भनेका छौँ नि त हामीले होइन, उहाँहरूले यो विद्यालय हामीलाई शासित गर्ने कानुन बनाइदिनुहोस् भन्दै गर्दा हामी शान्तिपूर्ण मर्यादित अनुशासित ढङ्गले प्रस्तुत हुँदै गर्दा हाम्रा चाहिँ माग सुनवाई भएन, विद्यालय ऐन जारी भएन भने त हामी त अब त कि गर कि मरको अवस्थामा पुग्यौँ नि त। हामी कि हाम्रो चाहिँ माग मुद्दा हल गर्न सक्नु पऱ्यो, गर्नु पऱ्यो कि मर्न पऱ्यो, त्योभन्दा दुईटाभन्दा उपाय छैन। त्यसैले हामी त पर्ख र हेरमा छौँ। अहिले यति बेला त विभिन्न राजनीतिक पार्टीका चाहिँ मान्यज्यूहरू त्यहाँ संसदमा जानुहुन्छ, उहाँहरूको अभिव्यक्ति के हो हामी हेर्छौँ, नजिकबाट चाहिँ आकलन गर्छौँ र उहाँहरूलाई पनि छुट छैन क्या अब।
हुन्छ म्याम, अब निकै व्यस्त हुनुहुन्थ्यो, आउनुभयो, छोटो समयमा पनि धेरै कुरा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग शिक्षक आन्दोलन परिचालन कमिटीकी संयोजक एवं शिक्षक महासङ्घकी सहाध्यक्ष नानीमैया पराजुली हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.